आयो दिदीहरू चमक्क चम्किने टलक्क टल्किने शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म तातो ओरिजिनल आयो, लिनुहुने हो? मिलाएर दिउँला के? मरिजाने जिन्दगी उडिजाने सास 200-400 खाएर हराएर जान्छ हेर्नु दिदी। त्यसैले अब लिनुहोस्, अब बुझ्नेलाई हिरा हो, नबुझ्ने चिप्ले किरा हो, मात्र यसको 250 रुपियाँ अलादिन। नाम के हो सोधिन् उनले, मैले भने पिके। नाम के हो सोधिन् उनले, मैले भने पिके। उनी आमाको काखमा बसेकी थिइन्, त्यहाँबाट झिके, उनीबाटै बिस्तारै माया गर्न सिकेँ। अय हुन्नु भए हुन्नु भएन, ऐ क्या हो रातैभरि फोन गरेर दिमाग खराब गरिदिए। ऐ क्या हो विदेश जाने उनीहरूले रातैभरि फोन गरेर दिमाग खराब गरिदिए। क्या क्या गल्लुवा भन्ने मुन भयो। अनि मुइन ऐ रातैभरि बोलाए, अनि यही त गरी कपडा राखिदियाला भनी कपडा नराखिन मुइन त दिक्क टाउको दुखेर म त हैरान भएको छु, के गर्ने यस्तै छ। ऐ रातैभरि फोन गरी भाइ फाइबर सिरक ल्याऊ भनिन्, लगे तर मेरी जियै के राख्थ्यौ हो राखिनन्, के गर्ने यही थै गरेन्। मेरो त दिमाग खराब भइगयो। अनि मल्ला घर जाऊ भनिन्, म मल्ला घर गएँ, भोगै म हिँडिरहँ, यही त हो क्या गर्ने, यही त सकियो। अब आज हिँडिरहेको छु, अब आज व्यापार पनि हुँदैन, यही त हो जिन्दगी, त्यही पनि खुसी हुनु पर्यो भनेर हिँडिरहेको छु। अब कस्तो हुन्छ हेरौँ। एउटा पानी बिक्री गर्ने मान्छे त एउटा करोडौँको सपना देखिया हुन्छ भने यो त कपडा हो, कहिले व्यापार हुन्छ, बिजनेस हुन्छ, कहिले पनि अब व्यापार भए खुसी हुने, नभए दुखी हुनु त भएन। त्यो त अब ठिक छ, अब माथि भगवान्ले भन्नुहुन्छ त गर म पुर्याउँछु, कहिले व्यापार हुन्छ सर, कहिले हुँदैन, यस्तै त हो नि सर। मेरो बोली वचन मिठो, व्यवहार चाहिँ तितो, काम छिटो छिटो कान्छी पाइन्छ पैसा बिटो, म पश्चिमेली ठिटो, मेरो बोली वचन मिठो, कहाँ लाउन पाइन्छ तास, चाहियो पूर्ण दाइको सास, भन्नलाई एउटा खास सपनाहरू मारी हिँड्नुपर्छ वनवास। घाटमा जलिरहेको लासलाई हेर्दै बालकले सोध्यो, घाटमा जलिरहेको लासलाई हेर्दै बालकले सोध्यो, आमा आगोले पोल्दा पनि बा किन चिच्याउनुहुन्न? अब मान्छेको एउटा विश्वास भने नि मैले, सबभन्दा अटोमेटिक विश्वास छ भने 100% तपाईँले विश्वास मानेर यो क्वालिटी कपडा किन्नुभयो। हुन त अब तपाईँले शङ्का लाग्न सक्छ, गाउँघरमा ल्याएको छ, अब यसले यसो अब नबिगेको माल ल्यायो कि होइन, तपाईँहरूप्रति यस्तो विश्वास हुनसक्छ सायद, तर त्यस्तो होइन सर। किनकि अब बेरोजगारी छु, अब रोजगार छैन, पेट त पाल्नै पर्यो, जान परिवार त पाल्नै पर्यो सर। त्यसैले अब दुई छाक खाना खानको लागि टार्नै पर्छ, यस्तै त हो नि। त्यो केटीलाई छोड्दे तैँले पाउँछस् नयाँ माल, बना मुटुलाई धड्कन अनि धड्कनलाई ढाल, तँलाई सम्झी तेरो नाउँमा ट्याटु मैले खोपेँ, तैँले गर्दा ज्यान जस्तो साथीभाइलाई छोड्दे, प्रेमको मुनहरू मनभित्र गोड्थे तर के थाहा मलाई पछि गएर छोड्छ, तँलाई सम्झी दिने गर्छु आफैलाई यातना, खुसी देख्लास् बाहिर तर रुन्छ मेरो आत्मा, फर्की आइज डल्ली मेरो दुःख सुख सार्न, चेट फर्की आइज डल्ली मेरो दुःख सुख सार्न। स्टाइल पार्ने पुर्ने होइन सिम्पल बनी हिँड्छ, मेचीदेखि महाकाली तराई पहाड चिन्छ, मेचीदेखि महाकाली तराई पहाड चिन्छ। चिया खानु तातो तातो स्याउ खानु रातो, चिया खानु तातो तातो स्याउ खानु रातो, आजकलका केटीहरूको स्टाइल देखेर जान्छ मिस्टर पूर्ण बुढा छेत्रीको साथ। चुइयो भन्थ्यौ घरको छानो टिन फेरेर छाउला, चुइयो भन्थ्यौ घरको छानो टिन फेरेर छाउला, तिम्रा आँसु पुछ्न आमा छिटै फर्की आउला, तिम्रा आँसु पुछ्न आमा छिटै फर्की आउला। मेरी आमोइनी, thank you so much. तिमीले छाडी गइहाल्यौ भने त रुँदा एक्लै कसो गरौँला। जहाँ तिम्रो जीवन छ त्यहाँ मेरो साथ, जहाँ तिम्रो जीवन छ त्यहाँ मेरो साथ, जहाँ तिम्रो अन्त्य छ त्यहाँ मिस्टर पूर्ण बुढा छेत्रीको लास। Thank you so much, love you all.
के छ, नमस्कार है।
नमस्कार दाइ।
हजुरको नाम?
मेरो नाम पूर्ण बुढा छेत्री।
यो साइकलमा यसरी व्यापार गर्नुहुँदो रहेछ तपाईँले।
हजुर हजुर
मलाई बडा इन्ट्रेस्टिङ लागेको तपाईँको जुन शैली हुन्छ नि व्यापार गर्ने शैली, यो यतापट्टि पछाडिपट्टिको त्यो स्ट्यान्ड लगाउनु त सजिलो हुन्छ तपाईँलाई।
हजुर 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 दाइ, हजुर हस् दाइ।
कहाँदेखि आउनुभएको भाइ हजुर?
म यो सम्झनादेखि।
सम्झनादेखि।
हजुर हजुर।
घर कहाँ हजुरको?
घर मेरो पहिला जाजरकोट हो, अहिले सुर्खेत छ।
यो कसले सिकायो तपाईँलाई यसरी? यो धेरैजना आउनुहुन्छ व्यापार गर्नको लागि, तर यसरी भनेर हुन्छ नि लयबद्ध तरिकाले के कुराहरू बोल्नुहुन्छ नि तपाईँले, यो मिठास तरिकाले बोल्नुहुन्छ र ग्राहकहरूलाई आकर्षित गर्नुहुन्छ कि यो कसले सिकायो तपाईँलाई भन्नुहोस् त?
हजुर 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 हजुर। यो चाहिँ अटोमेटिक, अब मान्छेले अब गरिसकेपछि अब 100% केही न केही गरौँ, अगाडि बढाउँ भन्ने सबैको चाहना हुन्छ होइन।
हजुर।
अब नेपालमा जे गरे पनि अब साँच्चीकै अब मान्छेले अब बोल्ने हो, बोली अब मान्छेमा आकाशमा प्लेन उडाउँछ भने यो बोल्न त एउटा सामान्यको हो सर होइन। अब त्यही भएर अब सानो एउटा कोसिस गर्दैछु, अब सबैलाई रमाइलो गराउँ, व्यापार होस् या नहोस् सधैँ हमेसा खुसी हुनुपर्छ मान्छे भइसकेपछि, म त्यो भन्न चाहन्छु होइन।
सुरुमा तपाईँको बारेमा अरू डिटेल्समा म उहाँको बारेमा केही सोध्छु पक्कै पनि दर्शक महानुभावहरू।
हजुर हजुर हजुर।
सुरुमा जसरी तपाईँले भन्नुहुन्छ नि, व्यापार जसरी गर्नुहुन्छ नि, बोल्दै बोल्दै साइकलमा हिँड्नुहुन्छ नि, त्यो गीतै गाए जस्तो गर्नुहुन्छ कि एकचोटि
आयो टलक्क टल्किने चमक्क चम्किने, शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म हेर्नुहोस् दिदी, यसो लिनुहोस्। ब्ल्याङ्केट आयो ओरिजिनल हेर्नुहोस्, सिरकको खोल आयो, तन्नाहरू आयो, यसो लिनुहोस्, मिलाएर दिउँला दिदी। शिरदेखि पाउसम्म छोरादेखि बाउसम्म सबैलाई युज हुने हेर्नुहोस्। यसरी नै हो।
यसरी व्यापार गर्नुहुन्छ।
हजुर हजुर।
अनि आज कति बेला आउनुभएको व्यापार गर्न, कहाँदेखि आउनुभयो भन्नुभयो अरे?
आज व्यापार गर्न आज 6 बजे आएको सर।
6 बजे।
हजुर हजुर
अहिले 12 बज्न थाल्यो।
हजुर, 12 बज्न थाल्यो।
कति व्यापार गर्नुभयो त नि आज?
व्यापार आज त्यति भएको छैन भन्नुपर्छ, जिरो नै छु, जिरो पनि छैन, लगभग त्यस्तै 800-900 त गरिसकेँ। अब बेलुकासम्म होला। अब माथिबाट त गर म पुर्याउँछु भन्ने त भगवान हुनुहुन्छ, विशेष गरी विश्वास भरोसा भनेको भगवान नै हो। अब हामी भनेको अब के गर्नुपर्छ र कुन विचारले हिँड्नुपर्छ, कुन बाटोमा हिँड्नुपर्छ हामीलाई नै थाहा हुन्छ। तर कतिपय युवाहरू अब यस्तो नराम्रो काम गर्नुभन्दा चोरी गर्नु भएन, ठग्नु भएन, लुट्नु भएन, मार्नु भएन, पिट्नु भएन, एउटा मेहनत गर, मजदुरी गर। सम्पूर्णलाई भन्न चाहन्छु, एउटा चाहनाबाजी गरिसकेपछि अवश्य नै 100% आफ्नै नेपालमा हिरा फल्छ। बाहिर गएर अर्काको 60 डिग्रीको तापक्रममा विदेश गएर अर्काको देशमा गएर 60 डिग्रीको तापक्रममा काम गरेर हड्डी घोटेर 24 घन्टा काम गरेर दुनियाँको सामुन अर्काको ठाउँमा काम गर्नुभन्दा आफ्नै नेपालमा काम गरौँ, 100% त्यहाँ विदेश फल्ने हिरा यहाँ अलरेडी नेपालमा छ भन्न चाहन्छु।
कति बुझेको कुरा गर्नुहुँदो रहेछ तपाईँ।
हजुर हजुर
अलि तपाईँको कुराकानी सुन्दाखेरि तपाईँ पढे लेखेको पनि हो कि जस्तो लाग्यो।
हजुर हजुर हजुर।
कति क्लास पढ्नु भएको छ भाइ तपाईँ?
म धेरै पढेको छैन सर, म त धेरै पढेको छैन, मात्र एसएलसी मात्रै हो। किनकि तपाईँले झुट पनि बोल्न आउँदैन। अब मैले अब यस्तै एसएलसी मात्र पास गरेको छु भन्नुपर्छ है। अब घर परिस्थिति कारणले गर्दा यस्तै हो। अब आर्थिक अवस्था कमजोर भइसकेपछि अब यस्तै हो। सानैदेखि म त कलाकार बन्छु। अब दाईहरूलाई जो सरहरूलाई भेटेर म एकदम खुसी लाग्यो, किनकि हजुर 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 हजुर
ए कलाकार एउटा कुरा आयो है दर्शक महानुभावहरू, हामीले तपाईँलाई यसरी व्यापार गर्दै गर्दाखेरि मात्रै देख्यौँ, हेर्दाखेरि तपाईँ व्यापार गर्नुहुन्छ, एउटा व्यापारी हो जस्तो लाग्यो।
हजुर हजुर हजुर
उहाँले कलाकारको कुराकानी गरेपछि अरू अरू कुराहरू पनि थप खुल्छन् जस्तो लाग्यो मलाई। कलाकार भन्नुभयो तपाईँले, कलाकारिता गर्ने चाहना तपाईँको
हजुर हजुर हजुर। सानैदेखि बचपनदेखि मलाई स्कुलमा सबैले पनि सिङ्गर भन्थे। लगभग मैले कुनै पनि ठाउँमा मैले हरेस कहिले पनि खाइनँ।
हो र?
जुनसुकै ठाउँमा गएर म सिन्दुर पहिरेर आउँथेँ। सरहरू टिचरहरू बहुत माया गर्नुहुन्थ्यो, कलाकार आयो भनेर। अब यस्तै हो, अब आफन्तहरूले बुझ्नेहरूले सपोर्ट गरिदिएको भए अझ राम्रो हुन्थ्यो। तर सरहरू तपाईँहरू जस्तो मान्छे अहिले भेटिनु भयो, एकदम बेस्ट लागिरहेको छ। भित्र मनदेखि म खुसी छु सर, तपाईँसँग बोल्न पाउँदा, तपाईँसँग कुराकानी गर्न पाउँदा, तपाईँसँग हरेक कुराहरू गर्न पाउँदा एकदम आभार प्रकट गर्न चाहन्छु।
खुसी हुनुहुन्छ।
भित्र मनदेखि म हजुरलाई thank you, thank you so much भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु विशेष।
कलाकारिताको कुरा त गर्नुभयो भाइ तपाईँले, अब एकछिन तपाईँको कला नै सुनाउनु त कस्तो प्रकारको कला हो तपाईँको होइन, सुनाउनुहोस् त।
हजुर हजुर। कला अब हजुर हजुर।
धेरैले हेर्दै हुनुहुन्छ, धेरै लाखौँ दर्शकहरूले।
पहिला चाहिँ मैले आफैले लेखेका गीतहरू गाउँथेँ अब यता त, अब अहिले चाहिँ अर्कैको गीत गाउने छु जस्तो लाग्छ, त्यस्तै सल्लाह सुझाव दिन भने नभुल्नु होला। त्यसको लागि thank you so much भन्न चाहन्छु। मलाई चाहिँ अब जस्तै ऱ्यापहरू आउँछ, अनि गजल, सायरीहरू, मुक्तकहरू, क्यारिकेचरहरू सबै आउँछ सर।
प्रतिभाशाली हुनुहुन्छ तपाईँ।
हजुर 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 सर।
ल तपाईँले कुरा त गर्नुभयो होइन, एकछिन तपाईँको प्रतिभा नै हेरौँ, हामीले त हेरेको छैन पनि होइन, दर्शकहरूले पनि हेर्नु भएको छैन होइन।
हजुर हजुर। भइहाल्छ नि।
तपाईँले कुराकानी गर्नुभयो, तपाईँको प्रतिभाबाट अब कस्तो छ प्रतिभा पक्कै पनि कमेन्ट गर्नुहुन्छ प्रतिभा हेरिसके पछाडि है।
ओके, हस् हस्, भइहाल्छ नि सर।
ल
मेरो बोली वचन मिठो, व्यवहार चाहिँ तितो, काम छिटो छिटो कान्छी पाइन्छ पैसा बिटो, म पश्चिमेली ठिटो, मेरो बोली वचन मिठो, कहाँ लाउन पाइन्छ तास चाहियो पूर्णे दाईको सास, भन्नलाई एउटा खास सपनाहरू मारी हिँड्नुपर्छ वनवास, अनि पो देखिन्छ लज्जा भेटिन्छ गन्तव्य, साँचो कुरा खोलिया होइन कुनै मन्तव्य, मेरो बोली वचन मिठो, व्यवहार चाहिँ तितो, काम छिटो छिटो कान्छी पाइन्छ पैसा बिटो, म पश्चिमेली ठिटो, मेरो बोली वचन मिठो, राज्य बनाएको हो पूर्णे दाईले, सिंहासनमा पुग्न सद्य पाइला चाले, नाङ्गै आएको थिए नाङ्गै पो जानियो, सातलाई नै मुजी तैँले घुद्रो पो लानी हो, मेरो बोली वचन मिठो, व्यवहार चाहिँ तितो, काम छिटो छिटो कान्छी पाइन्छ पैसा बिटो, म पश्चिमेली ठिटो, मेरो बोली वचन मिठो, खुल ब्याबी खुल अनि फर्स्ट टाइमी नास्ट, खुल ब्याबी खुल अनि फर्स्ट टाइमी नास्ट, मेरो बोली वचन मिठो, व्यवहार चाहिँ तितो, काम छिटो छिटो कान्छी पाइन्छ पैसा बिटो, म पश्चिमेली ठिटो, मेरो बोली वचन मिठो। यति नै हो।
यो आफै लेख्नु भएको?
यो आफै होइन, यो अरू एकजना दाइले लेख्नु भएको थियो, त्यो पहिले नै धेरै पहिला हो। ओम प्रेम प्रकाश बागले चाहिँ गर्नुभएको थियो, त्यो टिमहरू ग्रुपहरू जे होस् हामी चितवन नारायणघाट हुँदाखेरि सँगै गाउने गर्थ्यौँ।
आफै लेख्नुहुन्छ तपाईँले? कुनै लेख्नु भएको छ?
आफै मैले आफ्नो भन्ने छैनन् मेरो कोही, एउटा यो लेखेको थिएँ अनि त्यसपछि अर्को ल ओके।
एउटा सुनाउनुहोस् त ल, एउटा सुनाउनुहोस् त।
आफ्नो भन्ने छैनन् मेरा कोही, तिमीले छाडी गइहाल्यौ भने त रुँदा एक्लै कसो गरौँला। संसारभरमा अरूलाई फुल दियौ, मलाई काँडा पुर्नेलाई भुल दियौ। आफ्नो भन्ने छैनन् मेरा कोही, तिमीले छाडी गइहाल्यौ भने त रुँदा एक्लै कसो गरौँला। तिमीले छाडी गइहाल्यौ भने त रुँदा एक्लै कसो गरौँला। जहाँ तिम्रो जीवन छ त्यहाँ मेरो साथ, जहाँ तिम्रो जीवन छ त्यहाँ मेरो साथ, जहाँ तिम्रो अन्त्य छ त्यहाँ मिस्टर पूर्ण बुढा छेत्रीको लास। Thank you so much, love you all.
भनेपछि तपाईँ प्रतिभाशाली पनि हुनुहुँदो रहेछ एकदम।
हजुर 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 हजुर।
गीत पनि लेख्नुहुन्छ। कहीँ रेकर्ड गर्नुभएको छ अहिलेसम्म गीत?
अहिलेसम्म रेकर्ड चाहिँ गरेको छैन, कोसिस जारी छ।
हजुर।
अब एकचोटि चाहिँ त्यस्तै अब केटाहरूले गरौँ अब भनेर अब त्यस्तै अब सम्झौता गरे, अरूसँग गरेको थिएँ, एक्लै चाहिँ गरेको छैन सर, रेकर्ड चाहिँ गरेको छैन।
सायरीहरू अलिकति रमाइलो खालको हुन्छ नि, सुन्दाखेरि रमाइलो लाग्ने गीत त हामीले सुनि नै हाल्यौँ हजुरको।
हजुर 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 हजुर।
अरू अरू कुराहरू जस्तो ऱ्याप, तपाईँले आफै ऱ्याप लेख्नु भएको छ कि छैन?
अरू त्यही एउटा त्यति खतम नै थिएन मेरो, त्यस्तै सानो।
आफै लेख्नु भएको थियो? एउटा सुनाउनुहोस् त ल।
हजुर सानो त्यति खतम नै थिएन मेरो चरित्र चाल, जति माया गर्दा भन्थिस् मलाई के को बाल, तैँले छोडी गइस् मेरो जीवन भाछ बेहाल, साथीभाइले भन्ने गर्छ पूर्णेलाई सम्हाल, त्यो केटीलाई छोड्दे तैँले पाउँछस् नयाँ माल, बना मुटुलाई धड्कन अनि धड्कनलाई ढाल, तँलाई सम्झी तेरो नाउँमा ट्याटु मैले खोपेँ, तैँले गर्दा ज्यान जस्तो साथीभाइलाई छोड्दे, प्रेमको मुनहरू मनभित्र कोर्थे तर के थाहा मलाई पछि गएर छोड्छ, तँलाई सम्झी दिने गर्छु आफैलाई यातना, खुसी देख्लास् बाहिर तर रुन्छ मेरो आत्मा, फर्की आइज डल्ली मेरो दुःख सुख सार्न, चेट फर्की आइज डल्ली मेरो दुःख सुख सार्न, तेरो लागि छोडे साथीभाइ छोडे परिवार, चोखो माया गर्थे तँलाई गरे होइन बलात्कार, मलाई छोडी गइस् तैँले देखाइस् कस्तो चमत्कार, सादा भो जीवन मेरो रङ्गिन त्यो संसार, फर्की आइज डल्ली मेरो दुःख सुख सार्न, चेट फर्की आइज डल्ली मेरो दुःख सुख सार्न। Thank you so much.
यो कसको लागि लेख्नु भएको? तपाईँ आफ्नो जीवनलाई चाहिँ तपाईँले यो ऱ्यापबाट उतार्नु भएको हो कि कस्तो?
यो यत्तिकै गीतमै सीमित रहोस् भन्न चाहन्छु, गीतमा मात्रै हो। अब
तपाईँको स्टोरी पनि केही छ यसमा?
स्टोरी अब यस्तै हो, अब लाइफ भनेपछि अब जिन्दगी भनेको सङ्घर्ष छ, मेहनत गर्नै पर्छ। अब त्यस्तै हो, जीवनमा कोही धोका खाएर गर्लफ्रेन्डले छोडेर बनाउँछ कतिपयले अब त्यस्तै। मैले चाहिँ गीत मात्र बनाएको सर, गीतमा मात्रै होस् भन्न चाहन्छु, अरू अन्यथा नदिनु होला।
अब हजुरले यो काम गर्दै गर्दाखेरि तपाईँका साथीभाइहरूले पनि अब यो काम खासै त्यति मान्छेले राम्रो मान्दैनन् के, होइन?
हजुर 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 हजुर।
यो साइकलमा व्यापार गर्ने काम सानो काम हो भन्छन्, होइन? अलिकति हेला गर्न पनि खोज्छन्।
कतिपयहरूले अब अलिकति हेला गर्न पनि खोज्छन्।
के छ तपाईँलाई त्यस्तो परेको छ कि छैन?
नेपालकै अब हुन त मलाई अब भन्न त भन्छन्, अब कालो पनि छु, अलिअलि भैया भैया भन्छन् होइन। अब कहिलेकाहीँ दुःख त लाग्छ, अब आफ्नै नेपालको दाजुभाइहरूले भैया भने पनि हुन त भाइ हो, भाइ नै हो, तर ओ भैया के ल्याऊ भनेर अब कतिपयहरू रिसाउने काम पनि गर्नुहुन्छ, तर खुसी लाग्छ आफ्नो जे होस् आफ्नो इष्टमित्र भएपछि नेपालमा जन्मिसकेपछि आफ्नो आमाको कोखबाट जन्मिने मात्र आफ्नो होइन भन्न चाहन्छु म। किनकि मेरो लागि सबै मेरो आमा बुवा नेपालमा बस्ने हरेक मानिसहरू मेरो लागि दिदीबहिनी हो, दाजुभाइ हो भन्न चाहन्छु म सम्पूर्णलाई। जति जे भने पनि मलाई खुसी लाग्छ। भैया भने पनि म भैया होइन, कसैले गाली बेइज्जत गरे पनि मलाई खाते भने पनि म खाते होइन। म को र म के गर्दैछु आफ्नो कामलाई चिन्ने मान्छे हुँ म।
हो।
त्यसैले म कसैको जस्तै कसैको कुराहरू भन्नेको पछि म दौड्दिनँ सर, किनकि आफू मेहनत गरौँ, खाउँ, एउटा मजदुर गरौँ। एउटा पानी बिक्री गर्ने मान्छे त एउटा करोडौँको सपना देखिया हुन्छ भने यो त कपडा हो, कहिले व्यापार हुन्छ, बिजनेस हुन्छ, कहिले पनि अब व्यापार भयो खुसी हुने, नभए दुखी हुनु त भएन। त्यो त अब ठिक छ, अब माथि भगवान्ले भन्नुहुन्छ त गर म पुर्याउँछु। कहिले व्यापार हुन्छ सर, कहिले हुँदैन, यस्तै त हो नि सर। हजुर हजुर, यस्तै।
कहिलेकाहीँ व्यापार गर्दाखेरि अब यो तपाईँले व्यापार गर्नुहुन्छ नि यो साइकलमा, अब तपाईँले जस्तै लुगा बेच्ने त अरू पनि हुनुहुन्छ, कम्पिटिसन त छ होइन?
हजुर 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 हजुर
अनि अब ग्राहकहरूलाई रिझाउनु पनि पर्यो, सजिलै किन्दा पनि किन्नुहुन्न, कसरी तपाईँले आफ्नो कपडा बेच्नुहुन्छ?
हजुर हजुर हजुर।
अहिले चाहिँ अब कपडाको कुरा आए पछाडि तपाईँले कसरी आफ्नो मार्केटिङ गर्नुहुन्छ भन्नुहोस् त, कसरी बेच्नुहुन्छ तपाईँले कपडा?
हजुर सर, वास्तवमा भनेको सर यस्तो हो, तपाईँले भन्नुभएको कुरा पनि एकदम राम्रो छ, तपाईँले भन्नुभएको कुरा एकदम ठिक भन्नुभयो। किनकि सबभन्दा नेपालमा सबैभन्दा यस्तो छ सर, सबभन्दा विश्वास हो एउटा सबैको अटोमेटिक। जस्तै सर तपाईँ मेरो एउटा उदाहरणको लागि तपाईँ कस्टमर हुनुभयो, एउटा उदाहरणको लागि। अब जस्तै कस्टमर भेटिसकेपछि हरेक कस्टमरको दिल जित्नु पर्यो। जस्तै अब कपडा मात्र लिनै पर्छ भन्ने लाग्नु हुँदैन, किनकि पहिला बस्ने, पानी सानी खाने, यताउता रिलेसन गाँस्ने, जस्तै आमा बुवा सन्चै हुनुहुन्छ, घरमा के के काम गर्दै हुनुहुन्छ टक्क भन्ने, अब किन्नै पर्छ भन्ने छैन, पानी पिउँ भन्ने टक्क पानी खाने, कस्टमरको अटोमेटिक मन जित्न सकियो भने 100% सामान लगिदिन्छ सर।
कस्तो टेक्निक लगाउनुहुन्छ तपाईँले?
योभन्दा राम्रो क्वालिटी अब यो राम्रो क्वालिटी हो सर, यो ठिक छ, यसको क्वालिटी पनि राम्रो छ।
यो कस्तो खालको हो?
अनि तपाईँले अब मिलाएर लिनुभयो भने एकदम राम्रो हुन्छ। अब क्वालिटी भन्ने कुरो अब यस्तै हो, अब मान्छेको एउटा विश्वास भने नि मैले, सबभन्दा अटोमेटिक विश्वास छ भने 100% तपाईँले विश्वास मानेर यो क्वालिटी कपडा किन्नुभयो। हुन त अब तपाईँले शङ्का लाग्न सक्छ, गाउँघरमा ल्याएको छ अब यसले यसो अब नबिगेको माल ल्यायो कि होइन, तपाईँहरूप्रति यस्तो विश्वास हुनसक्छ सायद, तर त्यस्तो होइन सर। किनकि अब बेरोजगारी छु, अब रोजगार छैन, पेट त पाल्नै पर्यो, जान परिवार त पाल्नै पर्यो सर। त्यसैले अब दुई साग खाना खानको लागि टार्नै पर्छ, यस्तै त हो नि सर।